एसईईमा रिजल्टमा सब्जेक्ट लाग्यो, तपाईँले एनजी लागे पनि फेरि दिन मिल्छ। हो साथीहरू, एकदमै खुसीको कुरा छ। सबै साथीहरूलाई सेयर गरेर साथ दिनुहोला। म तपाईँलाई सम्पूर्ण कुराहरू एउटै भिडियोमा भन्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोला, एउटा लाइक गर्नु, कमेन्ट गर्नुहोला। एसईई 2082 सालको रिजल्ट पब्लिस भइसकेको छ, यो कुरा सबैलाई थाहा छ र सबै साथीहरूले रिजल्ट हेरिसक्नु भएको छ। यदि तपाईँ रेगुलर हुनुहुन्छ भने चाहिँ, रेगुलर भनेको चाहिँ अब तपाईँ भर्खरै यो फर्स्टचोटि एसईई दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एउटा सब्जेक्टमा लागे पनि, दुईवटा सब्जेक्टमा लागे पनि, तिनवटा सब्जेक्टमा लागे पनि, चारवटामा लागे पनि, पाँचवटामा लागे पनि, छवटामा लागे पनि, तपाईँको जतिवटा सब्जेक्ट छ त्यतिवटा सब्जेक्टमा तपाईँको एनजी, एनजी भनेको चाहिँ नन ग्रेडेड, यानि कि तपाईँ पास हुनु भएन, यानि कि तपाईँको फुल मार्क्समा 35% ल्याउनु भएन भने चाहिँ, 27 पोइन्ट तपाईँको 5 ल्याउनु भएन भने चाहिँ तपाईँले पनि फेरि रिइक्जाम दिन मिल्छ है साथीहरू। यो कुरा एकदमै खुसीको कुरा हो। रिइक्जाम चाहिँ कहिले हुन्छ भने चाहिँ 2083 सालको असारको 1 गते सोमबारदेखि चाहिँ 2083 सालको असारको 9 गते मङ्गलबारसम्म सञ्चालन हुनेछ है साथीहरू। त्यस कारणले गर्दाखेरि आफ्नो कलेजमा अबको 4-5 दिनभित्र पछि चाहिँ तपाईँहरूले आफ्नो कलेजमा सम्पर्क गर्नुहोला, फर्महरू भर्नुहोला। तपाईँहरू यदि रेगुलर हुनुहुन्छ भने तपाईँले चाहिँ एनजी ल्याए पनि पूरक परीक्षामा चाहिँ सामेल हुन पाउनुहुनेछ। तपाईँले इक्जामको तयारी फेरि गर्नुहोला, फेरि एकचोटि तयारी गर्दाखेरि तपाईँ पास हुनुहुन्छ। अब जुन सब्जेक्ट लागेको छ त्यही सब्जेक्ट मात्रै दिन मिल्छ भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला, हामीलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला अथवा च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला। बाई।